हाम्रो यात्रा सफल रहोस्, हामीले सोचेको सबै कुरा पुरा होस्।
के भन्ने हो?
जय नेपाल। बोबाङ है गाइस, बोबाङ दामी छ बोबाङ। ए यहाँबाट अब ढोरपाटन कति टाइम लाग्छ हिँड्दै?
हिँड्ने त बिहान बिहान पुग्नुहुन्छ के?
बिहान? है दामी छ यार भ्यू गाइस यार, वाउ। लास्ट हाम्रो यही गाउँमा बास हुने भयो यार। हामीले यस्तोमा गरायो टेन्ट, यस्तो छ यता भ्यू, यस्तो दामी छ। यता बाँध्नु राम्रो छ, यता बाँध्नु मलाई सजिलो हुन्छ क्या।
बाँधिदिएको कि बाँधिदिएको कि
तैँले बाँधिस्, चारटै बाँधेको यता कुम्लो पछाडि फर्क्यो त।
म त बानी हो,
आमामामा यो भयो नि त यार टुरिस्ट जस्तो बल्ल बवाल देखियो यार।
म देखेन।
त्यो झन् खतरा गिटारिस्ट, आमामामा यत्तिकै हुनु पऱ्यो क्या यार होइन।
या yes yes yes.
So guys, hello everyone, good morning. सबैजना सन्चै आरामै हुन्छ होला, हामी पनि सन्चै आरामै छौँ भन्नुपर्छ। यतिखेर चाहिँ हाम्रो टक्कै हेर्नुहोस् 3 बजेर यति मिनट गइसक्यो।
त्यही हो।
अँ धोएनस्, मैले धोएँ त।
कहाँ धुने? धोइसक्यो। अन्त धोएन भने बाटेर धुने भनेर होइन, भरे पानी लाग्छ पनि भनेर।
ओठ फुटेर बर्बाद भयो। 3 बजिसक्यो है, 3 बज्यो। फुटेर उज्यालो नहुँदै गाउँ पुरै टाप हान्ने, कहाँ कहाँ काया फ्ल्याट हान्नु पर्ने हुन्छ। त्यही भएर हामी बिहान नै 2 बजी उठेर झामझुम रेडी भयो, सामान यताउति होइन टकटुक। अब यति त हुनुपर्छ कि नत्र त कहाँ। अब यहाँबाट हामी बिदा हुन्छौँ होइन, जानु त होला नि होइन गाइज। बाई बाई गाउँलेहरू। अब गाउँलेहरूलाई अब के के भन्न सकेर गाउँले कसैलाई थाहा छैन होइन। यदि हामी पुरै फ्लाइट मोड हो, यसले पनि फ्लाइट मोड राख्यो, यसले पनि फ्लाइट मोडमा राखिसक्यो फोन। अब चाहिँ हामी पुरै भिडियो अपलोड गर्ने, भिडियो हेर्छन्, जहाँ जहाँ चाहिँ के के गर्छौँ सबै त्यो भिडियोबाटै थाहा पाउँछन् होइन सबैजनाले। गाइज
ल
हाम्रो यात्रा सफल रहोस्, हामीले सोचेको सबै कुरा पुरा होस्। जय नेपाल।
जय नेपाल जय।
ल गाइज फाइनल्ली हामी चाहिँ लगभग कति घन्टा हिँड्ने हो?
2 घन्टा
2 घन्टा हिँड्ने होइन। 3 बजी हिँडेको 4-5 बजिसक्यो। बल्ल हामी खार बजारमा, ए खौलार बजारमा आयौँ। केटाहरू पुरै आर्मी टाइपले हिँड्यो नि यता हेर्न, घुसुम घुसुम हो कि पुरै। बाटोमा मान्छेले देख्दा नि को भन्दैन यार। हामी फेरि गाडी आयो भने चढिन्न, फेरि पुरै हिँड्दै जाने हो। लगभग अब 2 घन्टा पुगिन्छ कि होइन बुर्तिबाङ? 2 घन्टा 2.5 घन्टा लाग्छ गाइज, 2-2.5 घन्टामा बुर्तिबाङ पुगिन्छ।
पुग्यो।
त्यसपछि उता त आरामले जाने, बिस्तारै बिस्तारै पुरै अफरोड हो। त्यसपछि बुर्तिबाङ गएपछि त्यसपछि बिस्तारै जाने गाइज यार। लास्टै खुट्टा दुखिसक्यो नि यार, भित्री पऱ्यो यार, खुट्टा यहीँ भित्री पऱ्यो नि यार। ल गाइज हामी चाहिँ लगभग कति धेरै नै हिँड्ने, हामी त लगभग 3 घन्टा हिँड्ने हो कि समथिङ, 3 घन्टा त कन्टिन्यू हिँड्ने, कन्टिन्यू कि एक ठाउँ नरोकिकन। बल्ल अहिले यहाँ पर्ची चलाएर चाहिँ यहाँ आएर बल्ल बसी यस्तो खुट्टा यस्तो दुख्यो नि। त्यसपछि यस्तो भोक लागिरहेको थियो, मैले हिजो बेलुकी पनि खाएको होइन कि, एकदम पेट दुखिरहेको थियो। फेरि बाटोमा एकदम समस्या हुन्छ भनेर चाहिँ खाना खाएको थिइनँ, यत्तिकै सुतिदिएको थिएँ। केटाहरूले चाहिँ खाएको नि। त्यस मम्मीले भोट दिन थियो, चप्पो लगाएर भोक लाग्छ भनेर यार, काम लाग्ने भयो।
तेल त मासु भात खाएको तेल त
त्यसले त मासु भात खाएको थियो, धन्न काम लाग्ने भयो यार यो यार, नत्र भोकले मरिन रहेछ। धन्न मम्मीले हालिदिनु थियो। अब यस्तो यति त कति हो कति चाहिन्छ कि। अब त हामी त अब बाहिर बजारमा यताउति त्यो त खाने चलन हुन्न हाम्रो, किनकि हामी पुरै अर्ग्यानिक हो पुरै होइन, नो मनी। अनि पुरै त्यो कसैले सहयोग गर्छ भने ठिकै छ, नत्र यत्तिकै पानी मात्रै खाएर हिँडिदिने हो गाइस। अब के भन्ने यार, आमामामा फुलै फुल रहेछ नि त है, काम लाग्ने भयो यार।
खान्न सन्दीप।
गाइस फाइनल्ली फेरि बजार, फाइनल्ली 5 घन्टा कति 4 घन्टा होइन, 4 लगभग 4.5 घन्टा लगभग हिँड्ने हामी कन्टिन्यू हिँडेको हिँड्ने।
धेरै भयो, 5 घन्टा भयो
कति बज्यो? 9 बज्यो क्या है,
बजे 8, 8:30 हुन्छ।
8:30। फाइनल्ली हामी बुर्तिबाङमा आइयो गाइस। कस्तो लागिरहेको, तर छिटो जानु पर्ने पनि अलिक ढिलो भयो क्या। यतिखेर हामी पुरै बुर्तिबाङ नेटो काट्ने भन्ने प्लानिङ थियो, तर त्यस्तो भएर भने जस्तो हुँदो रहेछ यार गाइस।
उज्यालो हुने बेलामा त खासमा।
लास्टै थकेर यस्तो लाग्छ। यो बाटो हिँड्नेछौँ हामी, त्यसपछि हामी एकछिन रेस्ट गरेर हामी टाप हान्नुपर्ने हुन्छ यार गाइज यार। लास्टै खुट्टा त नन स्टप के, एक ठाउँ त्यो मकै खाने बेला बस्या हो, त्यस्तो कन्टिन्यू हिँडेको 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 हिँडेको, आम्मामामा कुरै नगर्नुहोस् यार। हामी चाहिँ बुर्तिवाङ पनि आयो। अब बुर्तिवाङबाट बल्ल घामको मुख देख्न पाइयो यार, बल्ल घाम लाग्यो नि केटा।
अनि
बुर्तिवाङबाट अब हामी चाहिँ यो साइड चाहिँ होइन, मेबी हामी यो साइड जाने ढोरपाटन गाइज। अब कहाँसम्म पुगिन्छ थाहा छैन है, पुरै हिँड्दै हो ढोरपाटन, लगभग एक दिन लाग्छ अरे हिँड्दै जानलाई चाहिँ। हामी चाहिँ एक दिनमा पुग्दैनौँ भने बिस्तारै जाने, जहाँ पुगिन्छ उहाँ आगो फुकिन्छ गाइज फाइनल्ली होइन।
यस
बवाल खालको एक साइड, तर यस्तो चिसो हावा लगाइरह है, बवाल खालको चिसो हावा लगायो यार, त कुरै न। ए
हिउँ परेर होला क्या, चिसो हावा चलेर।
होला सायद हिउँ पऱ्यो भन्ने चाहिँ सुन्ने ढोरपाटनतिर चाहिँ बवाल मजा आउनेवाला छ होइन। तर हामी एकै दिनमा पुग्दैनौँ, हामी बिस्तारै बिस्तारै जाने। जति गाडी भेट्यो पनि अह गाडी त नो, पैसा एक रुपियाँ खर्च गर्ने गाइज होइन। त्यस्तो हो कि होइन, पैसा बिना पनि हामी कति ट्राभल हुन्छ नि त, धेरैजना मान्छेहरू विदेशीहरू हुन्छ, कति धेरै पैसा खर्च गरेर होइन पुरै गाडीमा ट्राभल गरेर हुन्छ नि त होइन। पछिल्लो समय पहिला पहिलाका हाम्रा बा अनि बाजेहरूले पहिला पुरै हिँडेर त ट्राभल गर्थे, यताउति गर्थे नि त, गाडी साडी बाटो नहुँदा होइन। तिनीहरूको जीवन त चलिरहेको थियो त यार गाइज होइन। गाडी आउने बित्तिकै अब गाडी भइभयो के हिँड्ने भनेर गाडीमा चढ्छन् मान्छेहरू प्रायः जसो। त्यही भएर हामी हिँडेर अनुभव गरौँ न होइन, नो पैसा नो इन्कम होइन। पहिला पहिलाको कसरी अनुभव गरेर रहेछन्, कसरी के के कुराहरू भोगेर भोग्दो रहेछन् होइन, त्यो हामीले पनि अनुभव लिउँ न भनेर चाहिँ हामी पुरै नो उहीँ छोडेर आयो यो साइको मान्छेले
लौरो लौरो लौरो
जाले रहेछ। अनि त्यसपछि चाहिँ हामी पनि नो मनी पुरै पैदल यात्री होइन, 4 घन्टा लगभग हिँड्ने। अब यहाँबाट त अब जहाँ जति जहाँसम्म पुगिन्छ पुगिन्छ गाई, त्यो कुरै नगरौँ यार, टेन्सन भइसक्यो यार, खाना पो के खाने भन्नु भइरहेको यहाँ। केटाहरू हिँडे हिँडेछन् गाइज है। उफ तिर्खा लाएर यस्तो भयो गाइज होइन, पानी कतै पाइएन कि यो ठाउँमा। आम्मामा पानी यतै बाटा जति पनि पाइन्छ यो साइड त भनेर आएको, पानी नहालिकन आएको, कतै पाइएन पानी गाइज। अघि बिहानभरि त लास्टै जाडो भएको थियो, अहिले चाहिँ यस्तो गर्मी भयो होइन, पुरै लास्टै गर्मी भयो यार। यस्तो टोल्कियो घाम, केटाहरू पुरै लोत परेछन् हो। कति बज्यो यार, 10 बज्न आँटिसक्यो गाइज। हेर्नुहोस् हामी 10 बज्न आँटिसक्यो, हामी बिहान हिँडेको यति बाटोमा आइसक्यो होइन। बुर्तिवाङदेखि धेरै नै माथि आइयो हामी चाहिँ, अब कहाँ पुगिन्छ थाहा छैन। यसो पानी खाने ठाउँमा गएर यसो रोक्यौँला, यसो थके मेटाउँला भनेको कोही भेट्दै छैन कि अहिलेसम्म भेटाएको छैन पानी यार गाइज यार, के यस्तो my God, यत्रो बाटो देखियो त्यहाँ पानी छैन यो बाटोमा गाइज। केटाहरू पुरै धमिलो आएको त्यो खोलो यार, पुरै यत्रो बाटो छ, अब कोही पानी छैन गाइज होइन, लास्टैतिर ला।
तल खोलामा हेर्न, तल खोलामा
तलदेखि हिँडिहाम हिँडिहाम पानी भेटिन्छ कि भनेको औषधि खान थियो, अब त्यो पानी सानी भेटिँदै भेटेन यार। यो बाटोमा झन् के पानी भेट्दैन रे यार। ओ my God guys, रमाइलो छ, केही छैन, बवाल एक्साइटेड है गाइज। यो साइडमा को को हुनुहुन्छ कमेन्ट गर्नुहोस्।
गएर नुहाउन पर्छ क्या, एकचोटि गुपिल्की हान्नुपर्छ क्या।
बवाल खालको हरिप गर्नु भयो नि होइन, बब्बाल गर्नु भयो यार केटाहरू पुरै ए बवाल छ है, रमाइलो छ गाइज। यस्तो टक्क ठेक्ने यस्तो छ आम्मामा, यो डाँडो कटेपछि बल्ल दामी आउँछ भ्यू
9 बजे 50 मिनट भएछ यार।
हो।
बल्ल
कति छिटो आइयो हामी है, लास्टै छिटो आइयो गाइज। हेर्नु त बल्ल 10 बज्नु लाग्यो बल्ल। आम्मामा यो बाटो हुँदै जाने हामी गाइज, यो बाटो पुरै यो बाटो नेटो काट्ने गाइज। तर पानी चाहिँ अब कहाँ हो कुनि यार, अत्तो पत्तो होइन यार एभ्री वान यार।
खोला नुहाइदिउँ जस्तो भइरह यार मलाई त यार।
त धमिलो आएछ के खोलो, धमिलो आएको खोलो
यता त सफै आहा।
यार। आम्मामा डेन्जर छ यो बाटो चाहिँ। यो ठाउँमा आइयो है गाइज हामी चाहिँ फाइनल्ली। तर लास्टै पसिना हेर्न, अरूभन्दा पनि गर्मी भयो, गर्मी प्लस यो पुरै मस्त बाक्लो लागेको थियो नि आउने बेलामा, पुरै गर्मी भयो। अनि प्लस लास्टै तिर्खा लाग्यो गाइज, अरूभन्दा पनि पानी भइदिएको भए बरु यसो
पानी त यार
गाह्रो छ यार यहाँ पानी पाउन यार गाइज यार,
पानी खान त गाह्रै रहेछ त्यता त यार।
यो एरियामा पानी पाउन लास्टै गाह्रो गाइज। यता यस्तो दामी छ ठाउँ चाहिँ है, बिहानदेखि मुख धोएन, यसले पनि धोएन यहाँ।
मैले अझै मुख धोएन बिहान अहिलेसम्म यार।
यसो बरस सरस गर्नु पऱ्यो, पानी सानी खानु पऱ्यो, मुख सुख हात मुख यसो फेरेसौँ भनेको कतै धारो पाइएन गाइज। कहाँ हो त नि यत्रो हिँडेर आइयो, औ भन्दै उहाँ पुग्दा फेरि हुन्न फेरि धारो।
ए कुलो आएर रहेछ। ल त्यहीँ गएर गरौँ न त।
ठुलो ठाडो खोलातिर जाऊँ न त, ठाडो खोलातिर आयो हुन्छ कि
यताको पानी फेरि एकदम बवाल सफा हुन्छ क्या गाइस होइन, पुरा नि।
हुन्छ कि यो खोलो चाहिँ धमिलो हो।
त्यो त कतै बाटो खन्दै होला, त्यही भएर त्यस्तो भयो कि। यो बाटो चाहिँ अलि बनाउँदै रहेछ कि अहिले।
खुट्टा यस्तो दुख्यो नि यार। पहिला कस्तो अप्ठ्यारो थियो बाटो, यतिको साफ चाहिँ गरेछन्।
ए त आथिस् पहिला
म बाइकमा आएको आउन पल्तिरसम्म धेरै टाढो गएन म, परसम्म धेरै पहिला गएको।
रिपोर्टिङ गर्न होला।
केटाहरूले भारी बोक्यो नि धौ भयो होइन केटाहरू, बस्नु नै निस्क्यो यार।
त्यस्तो त केही होइन गोर्खालीलाई हो भनेको हो।
गोर्खाली हो, गोर्खाली हो।
उता
रमाइलो छ एभ्रिवान। अब पानी भएको ठाउँमा जान्छौँ हामी चाहिँ सकेसम्म चाहिँ।
यहाँको मान्छेहरूले कोदाको ढेँडो खाँदैन किन यार?
थाहा छैन, पाए त जसले नि खान्छ नि,
होइन के मतलब कोदो रोप्ने जस्तो ठाउँै छैन।
माथि माथि होला नि पाटा पाटै होइन। हेर्नु नि यहाँ पुरै बाँझो छ यहाँ, हेर्न गराहरू हेर त, पुरै बाँझो छ अरे यार, पुरै बसी छ अरे होला नि मान्छेहरू। पहिले यहाँ ठुलै बस्ती थियो अरे होइन, ऊ यहाँ घर छ नि एउटा, त्यहाँनिर ठुलै बस्ती थियो अरे।
कहाँ? अँ
अनि माथिबाट एकचोटि ठुलै खोला आएको नि त यो होइन, त्यति बेला सबै घर बगाएको अरे क्या।
अँ अँ ए यहीँको हो त्यो
यहाँ पनि हो।
हो र?
अहिले बस्तीहरू केही छैन। अनि माथिपट्टि त धेरै कति बगायो कति बगायो। ठाडो खोला यस्तो डेन्जर छ यार, माथि बामी ठाडो खोलो के।
तारा खोला? ए
जाऊँ जाउँ जाउँ, पानी भएको ठाउँमा जाऊँ न पहिला यार, जाउँ जाउँ।
ऊ त्यहाँ रहेछ के हो?
यस्तो बाटो जानु हुन पर्यो। फेरि 10 बजे गाइज। सामान यति धेरै छैन हाम्रो। दादा सोच्छौँ त्यस्तो नास्ता त के, अब मकै सोकै त्यही मकै हो है, मकै सोकै खान्छ भने दबाई खान हो, दबाई खाएर निस्किहाल्ने गाइज। अब हो कै बाटो यार लास्टै। ए पानी खाइयो यार गाइज हामीले यार। यात्रा चाहिँ जारी नै छ, लगभग कति हिँड्ने हामी त धेरै हिँड्ने यार होइन। 12 बज्न लागिसक्यो। आम्मामामामा गाइज यस्ता भवन खुट्टा हामी हिँडेको हिँडेको कन्टिन्यू हो कि हामी योसित कति 3 ठाउँ बस्यो क्या यार होइन, नत्र नन स्टप हिँडेको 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 कि। त्यसपछि के भन्छ बाटोमा केरा भेटेको थियो गाइज, केरा ल्याइयो, केरा खाने होला नि लास्टै भोक लाग्यो। हामीले केही खाएनौँ, खाना पनि खाएनौँ गाइज। अब यस्तै यस्तै हो हाम्रो डाइट, यस्तै हुन्छ आजको चाहिँ।
त्यहाँ के हेर्नु न टक्क उता उहाँ पनि केरा होइन, यहाँ नि केरा, जहाँ नि केरा।
यो गाउँ गाउँको नेचुरल अर्ग्यानिक देखेर यो छोड्नै मन लागेन क्या। यो चाहिँ मजाले रेस्ट गरिराखौँ होइन। यस्तो खुट्टा दुख्यो नि होला, एकछिन खुट्टालाई यस्तो विश्राम गरौँ न। हेर्नु न भ्यू, आमा look at the view guys. अझै योभन्दा बवाल भ्यूमा हामी जान त्यसै बाँकी छ होइन। म यस्तरी सुत्दिरहेको, लास्टै ढाड दुखियो गाइज, यस्तो ढाड दुख्यो होइन, यस्तरी सुत्दिरहेको।
यसलाई के हाल्नु?
केटाहरूले उता फोन बिगारेर तनाव यार, फुटालेर तनाव देखान बनाखान यार, त्यस्तरी टाल्ने भएन केटाहरू यार। केटाहरूले के के गर्छन् गर्छन् यार, के हो त नि यस्तो, वा यस्तो हो नि त। Look at the view guys, बवाल छन् होइन। एकछिन मजाले आराम गर्छौँ होइन, खुट्टा सुट्टा यताउति होइन ठिकठाक भयो भने तङ्गारेर त के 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 जाति गरेर हुन्छ। लास्ट यिनी यस्तो दुखेन होइन गाइज, त्यो कुरै नगर्नुहोस् यार। यिनी एकछिन ठिक भयो भने हामी निस्किहाल्छौँ, त्यति बेलासम्म घाम डुब्छ। हामी धेरै धेरै टाढा आइयो क्या हामी। अब यहाँबाट धेरै लाग्दैन ढोरपाटन जान, धेरै भनेको 2 घन्टा लाग्ला। त्यही भएर हामी चाहिँ आजै ढोरपाटन चाहिँ पुग्दैनौँ कि, हामी बिचमा बस्ने, बिस्तारै बिस्तारै जाने हो नि त, सङ्घर्ष गर्दै बस्दै इन्जोय गर्दै जाने हो नि त होइन। एकैचोटि गएपछि त फाइदा हुन्न नि त, मजा हुन्न नि त होइन। त्यही भएर चाहिँ हामी आज यतै अलि पर गएर एकदम राम्रो ठाउँमा मजाले उतै क्याम्पिङ हालेर बस्छौँ। त्यस भोलि चाहिँ फाइनल्ली ढोरपाटन पुग्छौँ होला सायद गाइज।
ल
साथीहरूलाई पनि भने सबैजनालाई,
ल
तिम्रो गाउँको भिडियो आउँछ अब भोलि
ल।
मजाले
दोबाङ हाम्रो गाउँ खासमा ढारबोट हो यो।
हो।
हातमा?
ढारबोट भनेपछि
ए तिमी यहाँ हो पारी?
हजुर यहाँ बस्छौँ क्या हामी।
ए
ए
ऊ पार पर हो घर।
यहाँ रहेछ पारी गाउँ, दामी रहेछ।
ल
ल जाऊ है, राम्रोसँग जाऊ ल।
फेसबुक आइडी नि हो तपाईँ?
अँ त्यही नाम हो, सर्च गरे आउँछ। बोबाङ है गाइज, बोबाङ दामी छ बोबाङ। बोबाङ आयो हामी चाहिँ, बोबाङ आइस दामी छ होइन। माथि घरहरू बब्बाल बब्बाल,
ओए ओए सुरज,
यहाँका मान्छे पुरै यो पुरै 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 नेटवर्क काटेर गाउँ गाउँ थाहा छैन, तर धेरै हिँड्ने हामी 11-12 घन्टा हिँड्ने हो लगभग। अब हिँड्नै मन लागेन, कहाँ बस्ने, बस्नु जस्तो ठाउँै पाएनौँ कि गाइज। हामीले चाहिँ होटलमा बस्ने कुरो हुन्न, टेन्ट भइ भइ होइन। त्यही भएर चाहिँ यसो टेन्ट हाल्ने ठाउँ खोजेको कतै छैन यार गाइज यार। अझै नेटवर्क काट्न पर्ला जस्तो छ यार गाइज, तनाव छ यार। यो मान्छेले कहीँ गएर बल छोड्ने भएन के अरे, भएकै आइज ढिलो भयो।
नयाँ ठाउँमा भाइहरूसँग बल खेलौँ न भनेर के।
हिँडे हिँडेको हिँडेछौँ, अब बल्ल जाडो जाडो सुरु हुन लाग्यो गाइज, लास्टै जाडो यार।
4 बजेछ केटा, 10 मिनट छ 4 भन्ने यार।
हो 4 बजे आम्मा, हामी बिहान राति 3 बजीदेखि हिँडेको हिँडे कन्टिन्यू कन्टिन्यू 4 बजिसक्यो गाइज है। बल्ल बोबाङ पार गरेर हामी चाहिँ अब यता थाहा छैन यार, उता पुरै जङ्गल छ जस्तो लाग्यो यार, घरै छैन जस्तो लाग्यो।
सुत्ने कहाँ हो? सुत्ने
अब हेर्दै जाने कि यस्तो डाँडा काँडा टक्क होइन, एकदम हामी बस्नलाई एकदम सेफ हुने ठाउँ।
आज चाहिँ हामी जङ्गलमै हुन्छौँ, तर भोलि चाहिँ हामी कहाँ बस्ने तपाईँहरूले कमेन्ट छोड्न चाहिँ नबिर्सनु।
यतै एडजस्ट गर्नुपर्छ हामीले चाहिँ। यसले फेरि पाद्यो भने बर्बाद पानी भयो यार यसले यार, छ्या। धन्न टोपीले हेज यार गाइज यार। खोलाको नजिक नबस्नु कि लास्टै स्वच्छ हुन्छ।
सोच्छ हुन्छ थाहा भएन।
अलि माथिपट्टि यस्तो डाँडा काँडा यस्तोसम्म होइन, टक्क बवाल खालको भ्यू हेर्दै जाऊँ न त। अब कहाँ गइन्छ गाइज है, यात्रा जारी नै छ हाम्रो। अब आज यतै यतै एडजस्ट गर्नुपर्छ, भोलि चाहिँ
सन्दीप तैँले पारेको त कति नमिठो यार।
केटाहरूले खानै खाएन, त्यही भएर ग्यास्ट्रिक बनायो केटाहरूले। त्यही माथि खाली पेट त केरा आइदिए। बाटो बनाउनु लागेको रहेछ, यहाँ बढाउनु लागेको रहेछ। हामीलाई अब के हिँड्ने यार गाइज, रमाइलो छ जिन्दगी है, बवाल खालको।
त्यो अब
बाको घर कहाँ हो?
मेरो यतै हो नानी।
यतै हो।
हजुर गाउँ छ।
यता गाउँ छन्? ए अब यता पुरै जङ्गल हो बा?
छैन छैन, गाउँ छ, गाउँ छ।
छैन, गाउँ छ यता।
अब
ए यहाँबाट अब ढोरपाटन कति टाइम लाग्छ हिँड्दै?
हिँड्ने त बिहान बिहान पुग्नुहुन्छ के।
बिहान? है।
अहिले त तपाईँहरू बिरै गए फल्ने घर भन्नेमा होटल छ त्यहाँ, गाउँ जस्तो छ
ए अँ, ए अँ, ए यता के ताल भन्ने छ नि एउटा?
लुर्दताल, त्यही हो।
अँ, कति टाढा? त्यही हो, पुग्न सकिन्छ हामी भर्खर।
त्यही हो। पुग्छौ पुग्छौ।
कति टाइम लाग्छ त्यहाँ जान?
त्यहाँ त अब टाइमको थाहा हुन्न, गन्किर हिँड्ने हो भने अब 1.5 घन्टामा पुगिन्छ हेर्नुहोस्।
ए अँ, ए हजुर।
अब यस्तै हिँड्ने गएपछि
तपाईँ जस्तो त अब पुग्नुहुन्छ होला क्या, हामी त हेर्नुहोस्।
बा आज तपाईँकै घरतिर बस्नुपर्छ क्या आज?
हजुर होइन बसौँला बसौँला, के किन नदिने, हातो पकाइन्छ, भैँसी धुन्ना छ, दुध
हजुर, खाना दिनुहुन्छ हामीलाई? दिनुहुन्छ अनि हामी बस्छौँ तर
हो र?
दिन्छु।
गोबर म फाल्छु।
ओहो,
फाल्नु पर्दैन, मै बुढो फाल्छु।
को को हुनुहुन्छ र घरमा?
तपाईँ घर को को हुनुहुन्छ र?
म जति छु बुढी बुढी तातपानी गएको छु आज 7 दिन भयो।
हो र? बिचरा बालाई किन दुःख दिने हो र खै?
बाघै घर जानुपर्छ क्या आज गाइस यार।
बालाई दुःख नदिउँ।
होइन, बाघै घर जानु
हँ?
जाने भयो, मेरो घर यता हो कि यता त अब यो गाडीले
यता हो, यहाँबाट उक्लिने हो।
ओहो, बा घर जाने हो र? साँच्चै भन्नु बा।
बा फेरि हामीलाई गाली गर्न पाउनुहुन्न कि फेरि
किन गाडी गर्ने, ल जाने भयो हिँड
छ।
ल तपाईँलाई गाह्रो पर्नु नत्र हाम्रो तपाईँको घरकै साइडमा टेन्ट ल्यायौँ, टक्क टेन्ट हाल्छ, मजाले बस्छौँ आगो फुकेर।
नानी हो भन्थ्यो। अब अहिले ऊ जान्नुहुन्छ भन्नु परै हो के, मेरो घर पर जानु।
ल अनि जाने ल, बाघ घर जाने ल।
ल आऊ आऊ आऊ।
ल बाले
तेरि गाइज, ल बाले चाहिँ अब आज यतै बसौँ भन्नुभयो होइन, मलाई एकदम खुसी लागिरहेको छ मलाई फेरि। म जङ्गला कहाँ बाघले खान्छ कि भन्ने डर लागिरहेको थियो गाइज।
यता बाघ हुन्छ कि होइन बा?
कहाँ बाटा उभै हो, यता त पाइन्न,
बाघ साग पाइन्छन् कि यता त? ए यस्तो अप्ठ्यारो छ है बा।
ओहो
अप्ठ्यारो छ यसो।
ओइ लैदिए घाँस, हामीले ल्याइदिन्छौँ क्या बा घाँस?
तपाईँले कहाँ ल्याउनु सक्नुहुन्छ?
हजुर
मै त यस्तो
खै ल्याउनुहोस् क्या, म लैदिन्छु।
जा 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 जा, यस्तो अप्ठ्यारो बाटो हिँड्नु रहेछ
ल्याउनु छोड्नु पर्नु
म लैदिन्छु।
हामी त।
भयो।
होइन ल्याउनुहोस् के भयो, ल्याउनु कि ल्याउनु, म लैदिन्छु।
ए म लग्छु
खै बा यस्तो बिगड हेर्छु बाटोसम्म छैन क्या।
लास्टै भिड बाटो हिँड्नु रहेछ बा त। ओहो हामीलाई त यस्तो गाह्रो गाह्रो भएछ, घाँसले हुत्त होला नि।
खै ल्याउनु बा, होइन होइन ल्याउनु।
भयो भयो।
अहिले छिटो
तपाईँहरूलाई
यस्तो रहेछ, डर लाग्दो। अनि तेरि
त्यहाँ बाटो त रहेछ पहिला, अनि यहाँ ठेन्डे रहेछ के खासमा 150 बाटो रहेछ के।
यसो हो बाटो।
यति टाढा आउनुहुन्छ बा घाँस काट्न?
हजुर म आफ्नो घरबारीमा हो के,
ओहो गाह्रै रहेछ। ए अँ
खै ल्याउनु कहाँ, म लैदिन्छु ल्याउनु।
घरबारी हो। भयो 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 नानी भयो।
के गर्ने अब।
जाउँ जाउँ। ल आज बाको गाउँतिर उता त अब के हो के होइन जङ्गलमा
यता बाले बस्ने गाउँ
होइन। हाम्रो बालाई अलिकति दुःख हुन्छ भने हामीलाई चाहिन्न कि घरको आड भयो हुन्छ हामीलाई होइन, किनकि अब जङ्गलमा के हो के होइन, चिनीको बा पाएका मान्छे भएपछि त हाम्रो घरमै नबस्यौँ साइडमा बस्यौँ नि होइन, अलिकति सहज त हुन्छ नि हामीलाई भनेर चाहिँ हामी अब आज यतै बसिन्छ गाइज। जङ्गलमा के हो के हो, त्यही माथि अब बाघ साग डर हुन्छ नि होइन, त्यही भएर चाहिँ हामी चाहिँ यतै बास हुन्छ आज। खुसी लाग्यो यार कसम यार, यताको मान्छे लास्टै मनकारी हुनुहुन्छ कि एकदम। म पहिलेदेखि एकदम वाच गर्छु होइन, एकदम यार सलुट छ यार कसम यार, एकदम मन पर्यो यार। कोही कोही त हुन्छ नि लास्टै घमण्ड देखाउने होइन यताउति, तर छैनन् कि यतातिर लास्टै सफा मनका यार। बा त डेन्जर ठाउँमा हिँड्नु रहेछ हे तेरी, यस्तो भारी बोकेर कुलामा पर्ने नि त, ए हामीलाई डर लाउँछ यार।
हामी त खाली हो
गहिरो बानी लगाइसक्यो होला बालाई त।
घरबार मोड हो नि हो घरबारी
यस्तो है बाटो रमाइलो छ यार गाइज। ओ my God, बाटो त हेर त केटा, यस्तोमा बा कसरी नडरेको, यहाँ त कति गहिरो होला यार, डर लाग्छ आम्मामामा, डेन्जर छ त यार यहाँ त। भाइ डर लाग्दैन, यहाँ गहिरो छ, डर लाग्दैन तिमीलाई?
कति गएर नाप्तो नाप्तो
हो आमामा भो यार डर लाग्छ, डर लाग्ने यस्तोमा नधो के ल, त्यहाँ पर्यो भने त उहाँ मिसिनमा पर्छौ। डर लागेन तिमीलाई? कतिमा पर्छौ? हो र? यहाँ त हेर त यस्तो अलि जोगिएर धो है कपडा, डर लाग्दो रहेछ हेर त। जमिन हैट, यस्तोमा काम गर्नु रहेछ नि यार यिनीहरूले। हामीलाई त सानो सानो कुन्टोमा त डर लाउँछ है। लास्टमा त हामी यही गाउँमा आइयो क्या फर्केर हो केटा। वा भ्यू त look at the view guys, oh my god बब्बाल। लास्ट टाइम यहीँ आइयो त। अझै पारियो बाको घर है।
ओहो छोराबुहारी बस्छन् उनीहरू घरमा आउटसाइड सामान यहाँ राख्छन्, हामी भैँसी त गोठमा बस्छौँ।
ए
ए गोठमा भैँसीसित मल फाल्नको लागि यहाँ बस्छौँ। के तपाईँहरूको कहीँ कटेरा हुन्छ त त्यसो
यहीँ बस्ने रे,
हुन्छ।
ल तपाईँहरू के
तपाईँको कहाँ हो? कहाँ हो?
घर पारी हो रे।
घर पारी हो कि
ए अँ
अनि छोराबारी उहाँ बस्नुहुन्छ अरे, अनि उहाँ चाहिँ यहीँ बस्नुहुन्छ अरे कि भँसीहरूसँग।
कटेरा हो भैँस बाँध्ने हो?
यहाँ बस्नुहुन्छ तपाईँ गोठमा?
अँ जाने भयो जाम होइन, उता नि छ टेन्ट हाल्ने ठाउँ।
ए के गर्ने हो, जाऊँ क्या बाको आडा गएर बसौँला होइन।
जाम जाम ठिक छ। यता त खासमा मैले आज गाइज यतै बसौँ भनेको थिएँ, यतै आइयो।
लास्टमा यतै आइयो बा भएपछि हामी ढुक्क भइयो। दामी छ यार भ्यू गाइज यार, वाउ।
हजुर दुईवटा कुकुर छन्।
लास्टमा हाम्रो यही गाउँमा बास हुने भयो यार। छैन पुरै गाउँ हो यो, रमाइलो छ यार। कुकुर हो क्या यार? ए कुकुरले टोक्छ क्या बा? बान्नु न ओए नजाके हो त सही सही गयो।
सबै त पार्ने होइन।
तोड्दैन के तोड्दैन। यहाँ चाहिँ कता
ए
तपाईँ यहीँ बस्नुहुन्छ?
म हेर्नु
तपाईँको घर चाहिँ उहाँ है,
ऊ पर हो, यता यता हो, तल हो घर।
यहाँ तल
नि त हामीले सार्छौँ,
हामीले सार्छौँ।
ल यो सब
बासी त घोडा लिन नि जाने कि म।
जाउँला अहिले
जाउँला। ल
मजाले बाको काम गर्नुपर्छ हामीले आज।
के काम गर्दैन, के काम, मेरो त केही काम छैन। बस बाबु किन म बुकीमा
चाहिन्न बा, हेर्नु त यस्तो जमाना आए लास्टै स्वादै हुने हो, जति नै अटाइन्छ त्यहाँभित्र
अब 4 5 6 7 जना नि अटाइन्छ,
अटाइन्छ बा, हावा पनि छिर्दैन।
हिँड्दैन। हिउँमा गयो भने भयो।
अँ है धेरै कायदा हुन्छ।
यो वाटरप्रुफ पानी पनि सिर्दैन भए यसमा।
हामीले यस्तोमा गराइयो टेन्ट, यस्तो छ यता भ्यू, यस्तो दामी छ। आज म यो बा आमामामामामामा ओहो ल ल ल ल ल ल ल ल
ताजा अहिले भर्खर।
बास बास बास।
ओहो मै चाख्न पाइने भयो धेरै पछि।
ल चेस हानौँ त,
ल खा बाबा
ल चेस
चेस।
ल
ल बा धन्यवाद।
ल ल फुक फुक।
यहाँ आऊ फुक्छौँ है अहिले मजाले, बरु दाउरा चिर्छौँ डमडम छैन भने
के को दाउरा चिर्ने? यहाँ झ्याङ्रा छ नि त ऊ
हो र।
हाल्नु त यति।
हो तिन। ल अलि
तेरि ल
आ तेरो यहाँ त छोडिन्न।
कडा रहेछ बा।
ल यो है, यो दाउरा न घाल है।
ल धन्यवाद बा। ल ल हुन्छ हुन्छ
यो यहाँ छ नि, यो झ्याङ्रा यो हेर, यो हो त सल्काउ, यो हो यसमा, हो यसमा सल्काउ, फेरि त्यहाँ आगा झिल्याङ्ग जान्छ।
हुन्छ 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 बा। ए ल ए हुन्छ हुन्छ हुन्छ।
यो त यहाँ छ नि त यी
मुई है गाइस।
यहाँ यस्ता यी सल्काउ यी
ए हुन्छ हुन्छ।
ल
है है टाप नचाहिने चाम त बाल्ने हो, यो बाल्ने चिज हो के
नचाहिने हो यो। ल
ए ल हुन्छ ल बा। बाले मुइ आलु
हजुर उसान दिनुहुन्छ, उसान दिनुहुन्छ, नत्र दिनुहोस् क्या हो, हामीले यति उसान्छौँ।
पकाएर पोलेर खान्छौ।
अँ
ल ल हुन्छ,
पोलेर
ल्याइदिनुहुन्छ
उसानी ल्याइदिन्छु भो।
पोलेर खाने क्या, उसानम का उसाने चटनी जस्तो खानु।
अहिले झ्याक्राको आगोमा पाक्दैन।
चटनी त
अँ मजा आउँछ
हुन्छ। कता खान बा, यत्र खान?
अँ ठुला छन्,
हो र।
ठुला छन्, काटेर पकाउनु पर्छ के।
ए ल ल ल हुन्छ बा।
यसो गरौँ बा,
के
हामीले उसानाम क्या हो केटा, हामीले उसानाम क्या हो क्या?
हो
यो केमा उसन्छौ?
हुन्छ का
हजुर
चुला दिन्छौँ है त।
चुलो बरु हामीले उसानाम क्या हो कि खतरा हुन्छ।
हुन्छ का।
हामीले उसान्छौँ क्या हो कि बा? कत्रा खान बा आलु यत्र खान?
ठुला छन् के ठुल्ठुला छन्?
हे हामीले उसानम के।
ए हुन्छ का।
ल हामीलाई दिनु, हामीले उसान्छौँ।
के गरी उसन्छौ?
हामी त अब आगो फुक्छौँ पहिला,
आगा फुकेर अब यहाँ उ गर्न पर्यो। चुला दिन्छु है त, चुलामा उसन।
होइन ढुङ्गा राख्छौँ क्या हामीले, ढुङ्गा राखेर बनाउँछौँ क्या।
ऐ पख,
तपाईँलाई फेरि त्यहाँ झ्याउ हुन्छ, चुला यता ल्याऊ उता लैजाऊ।
होइन होइन होइन, म उसानेर ल्याइदिन्छु भो, तपाईँहरूलाई झ्याउ गर्नु पर्दैन।
ल ल हुन्छ, हामी पनि उतै जाउँला नि त। यसो हामीले गरेर कति यहाँ पाद्ने काम नगरे यहाँ खतम हुन्छ यहाँ।
कति मैले पनि भनिसकेँ केटा, मैले होइन यो त्यो होइन त्यो केटाहरू
यही हो। अझ यहाँ उयो बाहिर जस्तो जाने ठाउँ छैन।
छि छि छ्या यस्तो डिङ्नो त छि
छी घोडाको भन्दा नि गनाउने यार।
छि, यस्तो त नगर साथी यार, छ्या।
ओ my God यार।
लास्ट पादे छि यस्तो डिङ्नो छ्या।
आज यस्तो गनाएकै छैन
ऊहु
अझ गनाउन
साले त्यो गरे
त्यो गर्न होइन।
तँलाई पनि भनियो मैले बार बार पाद्ने अघि पाथी नै भन् त।
कसले पातेको देखाएको यस्तो लगाइन्छ अहिले, अलिकति लगाइन्छ अहिले यस्तो हुन्छ।
बेहोसै भयो जस्तो भयो।
अब आयो पुग्छ हामीले यहाँ चाहिँ टक्क लाएर होइन।
ल
त्यसपछि
जम्का आगो फुकौँ है, जम्का बाहिर आगो फुकौँ
फुकौँ न त, फुकौँ न त, के छ र ल।
ओके अँधेरो छ के बा, लाइट
यसो।
हामी त अब बाटो बिराएर आएर बस्यो अब यतैतिर।
बाल्न पर्यो।
हजुर हजुर हजुर,
खासमा यस्तो हो बा, कस्तो भने ढोरपाटन हिँड्ने थियौँ, जान हिँड्ने थियौँ।
अँ
अब फर्स्ट टाइम अब जहाँ पुगिन्छ उहीँ यस्तै टेन्ट हालेर बस्ने भनेर हिँड्ने थियो के बा। पुरै हिँड्दै आएको क्या हामी, गुल्मीदेखि आएको बा, पुरै हिँड्दै आएको।
हजुर हजुर,
त्यसपछि 4-5 घन्टा लाएर हिँड्यो।
तपाईँ घर कहाँ बाजे?
यहीँमै हो।
ल ल अहिले सोध्लास् क्या, बुझाइदिउँ न।
हेमातिर।
अनि त्यसपछि अब उता लाग्न लागेको थियो के अरे। त्यसपछि अब रात पऱ्यो नि, उता फेरि ठुलो जङ्गल रहेछ के अरे होइन बा?
छैन जङ्गल गाडीमा जानु के सर हिँडेर के गर्ने, गाडी बाटो जे गरे
छैन जङ्गल त। ए गाडी जानु फेरि हामी हिँड्दै हो। अब उता गएर
आज हामी बिहान 3 बजे हिँडेको, भर्खर आएको हामी हिँड्दै, यत्रो हिँड्यौँ, लगभग 7, 8, 9 घन्टा हिँड्यो हामी।
नि। अँ ओहो, गुल्मी कुन ठाउँ हो?
धरो हिँड्ने हामी,
होइन, गुल्मी कुन ठाउँ हो त?
हाम्रो उहाँ के अरे मुसिकोट।
मिसुको त यही पैडी र यो ओमराई पैडी।
अँ अँ अँ
उतै पऱ्यो के अरे।
अँ म
चिन्नु रहेछ तपाईँले। अँ
जानु रहेछ बा त।
तमराज जम्मै ढुँडी ढाड दुलेको छु के।
ए अँ
त्यसपछि अब अँधेरो।
यो लचिटिक मासी पैर्न मिसकुट।
त्यो अर्को मुसिकोट पर्यो, हाम्रो पारी छ क्या अर्को
अँ अर्को छ गुल्मीमा
अँ हजुर हजुर बा।
खरङ पारी।
अँ हो।
अँ बुझ्नु बुझ्नु। उता के कामले जानु त नि तपाईँ फेरि?
त्यसपछि अब
हामी त्यति बेला अब दुःखको मान्छे, पाहाडको मान्छे,
अँ
हजुर।
घोडा खच्चरसित आलु लगिर
ए अँ
ए त्यतिखेर
कोरो कोरो मकै ल्याउने
हेत्तेरी
ए अँ हाम्रो हजुरबाहरूले भन्थ्यो कि यहाँ त घोडा खच्चडहरू लिएर आलुहरू लिएर आउँथे यस्तो यस्तो
बाउहरू कहाँ कहाँ पुग्नु नि रहेछ, हामी त अब।
आउँथे।
भनेर भन्नुहुन्थ्यो कि हाम्रो हजुरबाहरूले।
हजुर हजुर, त्यही हो।
ए अँ त्यही त।
अँ फेरि यो ढोरपाटनको आलु फेरि यत्र यत्र हुन्छन् रे नि, यत्र
छन् छन् छन्, यहीँ छन्
छन्।
हो नि त।
छन्।
हेत्तेरी ल ठिक छ।
छन् आलु यहीँ छन्, यहीँ छन्, ढोरपाटनी छन्।
कसरी बेच्नु हो किलोलाई?
200 रुपियाँ पाथी हो, पाथी पाथी।
ए पाथिले
पाथीलाई 200 रुपियाँ।
ठिक छ ठिक छ।
ठिकै हो।
ढोरपाटन जान कति टाइम लाग्छ यहाँबाट बा?
यहाँबाट गाडीमा जाने हो भने
हिँड्दै हिँड्दै जाने हो बा हामी त, अब गाडी साडी
हामी त
हिँडी गयो भने त नानी हो, हिँडेर गयो भने त तिमीहरू त बिहान 6 बजे उठेर हिँडेर गयो भने 10-11 बजे पुग्नुहुन्छ।
होइन, पुरै हिँड्दै हो र?
हो, त्यसपछि फेरि माथि बुकी जाने हो।
हैट ल त्यति भएपछि पुग्छ।
बुकी अदाल के खान जान्छु,
हिउँ
हिउँ
हिउँ हिउँ
हिउँ
हिउँ हिउँ
हिउँ तलैबाट देखिन्छ त हिउँ।
हिउँमै जाने हो।
हुँ जाने हो बा, हुँ हुँ जाने हो।
गएर हामी त हिउँमै जाने हो, उहीँ जाने हो।
फेरि बिजोग परिन्छ केही वहाँबाट कोही वहाँ ढोरको भत्ताले मान्छेलाई वहाँ लगिर सरलका बिहान गएर जम्मै हिमाल खिचेर बेलुका त्यो भोताल जुन हतालबाट जानुहुन्छ उयो हतालमा आया हो, नत्र बिजोग परिन्छ।
बिजोक। नत्र यसो गर्छौँ बा, भोलि ढोरपाटन गएर बस्छौँ, पर्सि माथि गएर तल झरिहाल्छौँ, त्यो गर्नु पर्यो होइन?
हो त्यही हो।
नत्र उहाँ त बस्न सकिन्न हो नि त बा।
माथि सकिन्न अदाल, न हताल छ त्यहाँ न केही छ, चिसो त्यसै काथिर मरिन्छ।
हो हो हो
यो यस्तो त झन् उहाँ त त्यसै डल्ला पहिरो मरिन्छ।
अँ हो मरिन्छ बा।
हो,
हेर्नुहोस् हाम्रो गोठ छ नि, दाइ जेठा हो यो,
200 रुपियाँ पाथी।
ए अँ
मेरो दाइ जेठा, दुई भाइ दाइ जेठा हो,
ए तपाईँ दुई भाइ हो?
ए
म कान्छा माइला माथि छ।
हामी त ढोरपाटन हिँड्न जाने हिँड्ने थियो बा, त्यसपछि बा भेटिनु थियो बाटा, ए मेरो घर हिँड, मेरो घर, ए अँ
हजुर। म पनि पछि पछि आएको भेरी डोराएर, पछि पछि भेरी डोराएर आएको।
ए अँ ए अँ
हाम्रो उता पारिपट्टि छ घाँस, त्यही घाँस दाइले नि घाँस बोकेर आउनु भएको, मैले नि घाँसै बोकेर आएको भेरी डोराएर।
अँ ए ए ए ए तपाईँहरू त बरु हिँडेर कहाँ कहाँ पुग्नुहुन्छ के अरे बा, अब हामी त अब
हामी 6 बजे निकाल्ने हो भने 9 बजे उहीँ टक्रकै ढोरा निकाल्छन्।
हो नि त। ओहो
6 7 8 3 घन्टा।
अनि
हाम्रो त यिनी खुट्टा दुखेर बा
दुख्छ, खुट्टा दुख्छ, के को ऊ अनुसार त बस्नु होला, खानापिना यहीँ गरिदिनु होला।
आ तेरो खुट्टो त बर्बाद होइन, खानापिना त अब
आलु उसानिदिन्छु भन्नु हकर।
अँ
आलु त हो, आलु छ दाइ छु नि, रातो आलु हो हाम्रो ढोरपाटनको रातो आलु हुन्।
ए
हजुर। दुध दही के चाहिन्छ,
हो
यस्तो टोङ्केला भए भयो।
त्यो त जान्न,
त्यस्तो त हानिन्न बा।
हजुर। जोर जाने हो भने त हान्छौ, जोर जाने हो भने त नहानी हुनु सकिन्न, सकिन्न।
सकिन्न है।
कस्ता कस्ताले त हान्छन् त।
तपाईँहरूलाई जस्तै ढोरपाटन जानुभयो भने
हाम्रो त घर खेती वहीँ छ नि,
सुन्नु न, त्यहाँ त्यो आर्मीहरूले चिट हान्छ कि नै?
हान्दैन,
हामीलाई त हान्छ होइन?
हान्दैन
हान्छ चित्त त हजुरहरूलाई त हान्छ।
कति हान्छ?
खै एउटा एकजना 300 हान्छ कि कति हान्छ,
हैत्तेरी। तपाईँहरूले स्थानीय भएर हान्दैन होला होइन?
हामीलाई त केही होइन।
अब जाने गर्ने हो।
हामी जाने, हाम्रो ढोरमा स्थानीय छ, हाम्रो घर खेत छन्, जमिन जग्गा छन्,
अँ
त्यस्तो गएर हान्दैन। यो टाढाकोलाई हानिहाल्छन्, गाडीमा गयो नि पैदल हिँड्यो नि कुन ठाउँबाट आएकोस् के गरेकोस्, या मर भाग गरे नि उसले पटुवार लाम्ने भएन र गर्छ के।
अँ अँ ए ए त्यही त
हजुर त्यही हो।
ठिक छ।
छाउरा लाग्छ कि लाग्दैन भोटे कुकरको नहानी जाँदाखेरि
हजुर कहाँ तपाईँसँग छन्?
छ
हो र?
कसरी बेच्न एउटालाई?
यत्रो छ
हैत्तेरी
पर्छन्,
महँगो भन्नुहुन्छ होला।
फेरि यस्तो हुन्छ क्या बा, यो जस्तो यहाँ जसरी त्यो बढ्छ नि, उता गएर बढ्दैन क्या, त्यो हावा पानी मिल्दैन क्या।
बढ्छन्।
एउटा साथी लह कामै छैन उहीँ लेखिरहेर बसे।
त्यसलाई त भात पिठोको मिल छ, आजकल गाउँ गाउँमा मिल छन्, मकैको पिठोको जम्मै खोले खुवाउनु पर्छ
तपाईँ घर छन् भोटे कुकुर?
छन्।
भर्खर हेर्न जाऊँ है, भर्खर हेर्न जाऊँ है, भर्खर जाऊँ क्या।
भोलि बिहान हेर्न आउँछौँ हामी, भोलि बिहान जान्छौँ, भोलि बिहान हेरौँ ल।
भोलि बिहान त अब हामी बिहानै उठेर निस्किन्छौँ यहाँबाट।
अँधेरा नि
बा अब घाँसपात गर्नुपर्छ होला उस्तै पऱ्यो,
भोटे कुकुर।
हजुर त्यही हो।
कहाँ भेटिन्छ हामी भोलि त भेटिँदै भेटिनौँ।
अहिले नलागेन उपवाद घर चिनेसी।
खै अब खै दुईवटा मात्रै हुन्
है सन्दीपलाई फेरि ओ यसले त धेरै हुन्छ फेरि।
भाँच।
अब यति हो, अब हामी सुत्ने हो। बाले आलु ल्याएछन् भने ठिकै छ, नत्र यस्तै खाएर सुत्ने त होला नि होइन गाइज? ए गाइज अब हामी मजा सुत्छौँ हो। आलु ल्याइदिएछन् भने ठिकै छ, खाऊँ ल। बादमा उसरी निस्किन्छ गाइज। त्यही गाइज, आजको भिडियो यहाँ भयो जस्तो छ। यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु, किनकि एकदम माया देखाउनु है गाइज, किनकि हामी एकदमै लङ लङ यात्रा होइन, यस्तरी सङ्घर्ष गरेर आयौँ नि त होइन। हाम्रो लागि टक्क लाएर एकदम माया देखाउनु, सपोर्ट गर्नु, फुल्ली सपोर्ट है गाइज, प्लिज यार। यति धेरै सङ्घर्ष गरेर यार फल त पाउनु पऱ्यो नि त होइन। माया देखाउनु, तपाईँले जति माया देखाउनुहुन्छ हामी त्यति मजाले ट्राभल गर्ने हामीलाई एकदमै ऊर्जा आउँछ भित्रदेखि नै होइन। त्यही भएर सबैजना सपोर्ट गर्नु, माया देखाउनु ल गाइज। हामी भोलि बिहान नै यहाँबाट निस्किहाल्नुपर्छ। हामी भोलि बिहान के भन्छ ढोरपाटन जो पुग्न पर्ने छ है हामी एनी how. त्यही भएर हामी चाहिँ अब मजाले सुत्नु पर्ने हुन्छ। लास्टै थकेला है गाइज। त्यही हो, आज चाहिँ आजको भिडियो चाहिँ यतै टुङ्गाइन्छु म। So guys, thank you for watching this. Please don't forget to like the bell icon as bye. केटाहरू
बाई।
जय नेपाल।
जय नेपाल।
बाई।